हेराइद्वारा प्रदान गरिने जानकारी तथा विचारहरू केवल शैक्षिक उद्देश्यका लागि मात्र हो। यसलाई वित्तीय, लगानी वा ट्रेडिङ सल्लाहको रूपमा नलिनुहुन अनुरोध गर्दछौँ।
हेलो अनि नमस्ते सबैजनालाई, हेराइ नेप्सेमा फेरि पनि स्वागत छ। र आज करिबन 2 महिनापछि भनिदिउँ होइन, सिधै चाहिँ मैले भिडियो पोस्ट गर्दैछु। लाइभमा आएको चाहिँ लाइभ नआएको अलमोस्ट 1 महिना 1.5 महिना जस्तो भयो, भिडियो नआएको त 2 महिनै भयो भनिदिनु भयो होइन। So anyways, welcome you all in हेरा नेप्सेको न्यू भिडियोमा। र आजको टपिक भनेको नेप्से जुन हामीले हेरेको छैनौँ, त्यही के कस्तो चल्यो, कहाँ आइपुग्यो अनि के छ ओभरअल सिनेरियो, कताको छ डिरेक्सन होइन। र भनिने हो भने मार्केट त्यस्तो हिँडेको पनि छैन। अनि यदि मेरो पुरानो भिडियोहरू हेर्नुभएको थियो भने त मैले एउटा सेल ट्रेड प्लेस गरेको थिएँ नि होइन, त्यसको टार्गेट एरिया राखेको थिएँ। सो फाइनल त्यो टार्गेट एरियासम्म बल्ल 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 तल्ल गरेर मार्केट आएको छ होइन। र अरू कुनै मुभ भएको छैन, मार्केट कन्सल्टेसन फेजमा थियो, त्यहीँ नै बसिराख्यो। अनि त्यसपछि ल्याएर मैले तपाईँहरूलाई के भन्छ अरे कन्सल्टेसन पछि अनि ओभरअल मार्केटको कतापट्टि जाने जुन पावर अफ थ्रीको क्यान्डल फर्मेसनको कन्सेप्ट थियो, त्यो कन्सेप्ट अनुसारको मार्केटको डिरेक्सन कतापट्टि चाहिँ बढी प्रेसराइज छ या कतापट्टि बढी हुन्छ नि म्याग्नेटले एट्र्याक्ट गरिरहेको छ काइन्ड अफवाला सिचुएसन, लगभग त्यस्तै त्यस्तै कुराहरू मैले सेयर गरेको छु। ओभरअल नेप्से टुप्पामा छ, सो हामीले धेरै कुरा केही हेर्न नै मिल्दैन। सेल प्रायोरिटाइज गर्ने हो भने बेटर वर्क गर्छ ल, बाइङलाई चाहिँ हामीले एकदमै राम्रो कन्फिडेन्सका साथ उठाएनौँ भने चाहिँ टोपी लगाउँछ। सो हामी त्यस्तो स्टेजमा छौँ, त्यस्तो फेजमा, त्यस्तो ठाउँमा छौँ कि। सो हामी के हुनु पऱ्यो त, एकदमै के भन्छ त्यसलाई, कसियस होइन। सो या त्यति हो, let's get started. अनि हावलीको के कस्तो छ होइन, डेलीमा कस्तो क्यान्डल बनाएर रहेछ, अनि विकली कस्तो चल्यो, मन्थली के छ, एन्ड 3 मन्थ कस्तो छ, 6 मन्थ, 12 मन्थ। सो ओभरअल आज सबै हेरौँ, चिरफार गरौँ। र चाहिँ हो, खासै हिँडेको छैन, त्यस्तो कुनै चेन्जेस छैन मार्केटमा होइन। र स्ट्रक्चर वाइज पनि हेरौँला एकलट, र अबको कुन पोइन्टमा छ बाइङ सेलिङ होइन, बाइङ हो भने कस्तो कस्तो केस अफ सिनेरियो मैले हजुरहरूले कसरी हेर्नुभएको छ मलाई थाहा भएन, तर मैले चाहिँ अब के भयो भने चाहिँ बाइङको लागि एक्सपेक्ट गर्न सक्छु या बाइङको लागि पोजिसन राख्न सक्छु, कस्तो केस भयो भने, कस्तो सिचुएसन भयो भने के हुन्छ, कसो हुन्छ। So I will explain each and everything, मेरो point of view I will share with you guys होइन। एन्ड धेरै दिनपछि आएको छु, सो ढिलो नगरिकन स्टार्ट गरिहालौँ। Let's get started. Finally NEPSE मैले हेर्न छोडेको भनेको त लगभग मे 9 भनेपछि यसले अलिकति डिस्टर्ब गरिरहेको रहेछ हाम्रो जुन मे। सो यहीँ हो, यही पोइन्टमा हो, एउटा सानो पुलब्याक एक्सपेक्ट थियो मेरो होइन। अनि त्यसपछि मार्केटले फेरि यही लोतिर अर्डर के अरे आउँछ होला, एट्र्याक्ट गर्छ होला भन्ने थियो। त्यो चाहिँ मैले यति देखिन्छ कि देखिँदैन, मसँग पुरानो इमेज छैन, लाइभकोमा हो क्या हो, सायद लाइभकोमा चाहिँ हो, तर बट त्यो छोडिदिउँ, अब त्यतातिर नजाऊँ होइन। ओके, सो त्यो ओभरअल यस्तो यस्तो थियो, लाइभहरूमा कतै कतै पनि भन्यो होला सायद मैले है। सो फाइनली त्यो कुरा भएको छ। यो खासमा चाहिँ के भन्दाखेरि if you remember हामीले यहाँ सेल ट्रेड गरेको थियो नि होइन, यो पोइन्टमा स्टप लस हाम्रो यही हाईमाथि थियो र टार्गेट यो लोमा थियो होइन। सो मार्केट ओभरअल यो पोइन्टमा आयो, यहाँबाट रिटर्न गयो अलमोस्ट पनि होइन। र यदि यसलाई हामीले कन्टिन्यू दिएर हेर्ने हो भने मार्केटले हाम्रो यो ओभरअल मुभ दिनको लागि कति दिन लगाएर चाहिँ हेर्ने हो भने फ्रम यो हाईबाट यो लोसम्ममा 42 डेज, यसमा शनिबार आइतबार जोडेर यताउति गर्ने हो भने अलमोस्ट 50 डे एबभ लगायो मार्केटले त्यो ठाउँसम्म पुग्न पर्ने। भनेपछि कतिको पेसेन्स चाहिँदो रहेछ त एउटा सिम्पल हावलीमा ट्रेड लिँदाखेरि पनि होइन। कस्तो सिम्पल एउटा हुन्छ नि, प्रपरली आफ्नो रुल्समा बसेर टिपी त्यही अनुसार लिने, स्टप लस त्यही अनुसार बुक गर्ने तरिकाको सिचुएसनमा मात्रै फलो गर्ने हो भने पनि सो त्यति गाह्रो छ क्या नेपालको मार्केटमा ट्रेड गर्नलाई होइन। अब मार्केट कन्सल्टेसन फेजमा चल्छ, मस्त फेजमा चल्छ, अनि एक्कासी बुम आउँछ, आफूले भनेको ठाउँसम्म पुगिदिन्छ होइन। न हेर्न पाइन्छ, न केही गर्न पाइन्छ, न उठाउन पाइन्छ, न बेच्न पाइन्छ। सो त्यस्तो सिचुएसन धेरै हुन्छ है होइन। सो ट्रेड लिएको छ हामीले 2 हप्ता अगाडि, अनि फाइनली बल्ल त्यही पोइन्ट जहाँ किनेको त्यही पोइन्टबाट बल्ल मार्केट माथि उकालो लाग्दिन्छ होइन। सो भनेको त्यति पेसेन्स हामीलाई के गर्छ त नेप्सेको नेपालको मार्केटले डिमान्ड गर्छ पेसेन्स है। सो त्यो थियो र एभ्रिथिङ त्यो हाम्रो कुराहरू सबै कुराहरू ठिक तरिकाले मार्केटले फलो गर्दै गइरहेको छ। त्यस्तो कुनै हामीलाई बाइङ साइड सिनेरियो बनेको थिएन होइन, स्टिल त्यस्तै अनुसार थियो। अहिले पनि यहाँ पनि कन्सल्टेसन फेज त्यही अनुसार चलिरहेको थियो। सो अहिलेको पनि हामीले भनेको प्रिभियसको यो लोको रेन्जलाई टार्गेट गरेर मार्केटले हन्ट गरिसक्यो। सो नाइस, यहाँसम्म सबैले हेरिराख्नु भएको थियो, सबैलाई ऊ नै भइरहेको कुरा हो यो। खासै त्यसमा अब हामीले यहाँ कोट्याइराख्नु पर्ने कुरा केही छैन। सो मैले सबै कुरा रिमुभ गरिदिएँ एन्ड let's see कि मार्केटको कन्डिसन कस्तो चल्दैछ त। 15 दिनले खासै त्यस्तो चेन्जेस आउनेवाला त छैन, बट यो महिना भनेको चाहिँ हाम्रो अब यो क्यान्डल क्लोज हुन्छ होइन, जुनको महिना 6 महिनाको क्यान्डल क्लोज हुन्छ र यो क्लोज पनि फेरि पनि त्यही डोजी नै हुने भयो। भोलि हाम्रो अन्तिम दिन। के गर्न खोज्यो मार्केटले? वेल अब मार्केटको अपसाइड पुस 6 महिनाको हेर्नु न कस्तो मिठो गयो होइन। यो 3 महिना पुस 3 महिना डाउन हुनुपर्ने हो। के छ त यो 3 महिनाको क्यान्डल अनुसार? सो या third month push, third month down. So साह्रै राम्रो चल्यो अब मार्केट। अब के राम्रो चल्यो भने जस्तो गयो त्यस्तै फर्किदियो। अब भोलिको दिन के गर्छ भन्ने कुरा हो। त्यो भयो भने अब कन्टिन्यू भयो भने अझ अब डाउन साइडै प्रेसर बढी हुन्छ नि, किनभने टुप्पामा छौँ, त्यो सबै कुराहरू कति भनिराख्नु है त्यो एउटै टुप्पामा टुप्पामा भनेर होइन। ओभरअल प्रेसर सेल साइडको बढी हुन्छ बाइङको भन्दा पनि होइन। 3 मन्थ पनि त्यही नै हो। अनि ए डाइरेक्टली कहाँ डेलीमा गएको त विकली हो नि त हामी होइन। सो विकलीको केसमा अब हामी यहाँ कुरा गरिहालौँ। विकलीको केसमा हुँदाखेरि चाहिँ अहिले मैले के भनेको थिएँ त, हामी अहिले के छौँ त कन्सल्टेसन फेजमा छौँ होइन। यो हाई र यो लोको बिचमा हामी कन्सल्टेट हुन्छौँ र यो कति हप्ता हामी यहाँ कन्सल्टेट भयौँ होइन। र मार्केट डाउन साइड ड्राइभ भयो किन? किनभने माथिपट्टि हाम्रो अब मैले यसमा एउटा ऊ पनि भनेको थिएँ नि त होइन, कन्सेप्ट पनि यदि अब पावर अफ थ्री दुइटै साइड भएको कन्सल्टेसन फेज पनि भएको छ, बट यता माथि क्लोजर छैन भनेपछि मोस्ट लाइकली के हुन्छ त यो side as a liquidity market के गर्छ त रन गर्छ डाउनबाट होइन। सो त्यही नै भयो, मार्केट त्यसरी नै तलतिर आएर यो अहिले के भयो त कम्प्लिटली टेक आउट भयो। र अब अहिले चाहिँ हामी कुन पोइन्टमा छौँ त भन्दाखेरि धेरैले बाइङको लागि इन्ट्रेस्टेड एरिया मार्क गरेको रेन्ज, मैले पनि हो अभियसली होइन। तर ओभरअल अब सबैको ल है पुरानो अब अझै पहिला हामीले किनेको उठाएको भन्दा पनि सस्तो पोइन्टमा आइसक्यो, अब यो पोइन्टबाट उठाउन सकिन्छ भन्ने खालको के छ त यहाँ अब लगभग धारणा धेरैजनाको हुन सक्ने छ यहाँ होइन। र त्यसमा म पनि पर्छु, यहाँबाट पोटेन्सियली मार्केटले दियो भने मुभ लिन मिल्छ होइन। म भनेको त्यही हो, यो पोइन्टबाट किन्यो भने यो पोइन्टमा गएर बेचिदिने हो, यो पोइन्टबाट फेरि यहाँबाट बेचेर फेरि यहाँबाट उठाउने, फेरि यहाँबाट बेच्ने, अब यो पोइन्टतिर उठाउने, फेरि यहाँ गएर बेच्ने, जबसम्म आइदर कि यसले 3200 तोड, अब यो मतलब कि यो रेन्ज जुन हाई छ कति 3000को रेन्जको हाई तोड्दैन या तलको लो 2400को लो तोडेर आउँदैन, त्यतिन्जेलसम्म त यहाँ किन्ने बेच्ने किन्ने बेच्ने किन्ने बेच्ने कन्सल्टेसन ट्रेड हुने नै त्यही हो होइन। अब त्यसपछि अब हामीले यहाँ हेर्ने हो भने हामीसँग केही पनि छैन यो रेन्जमा, एज अ लिक्विडिटी मात्रै हुन्छ र यो पोइन्ट रहन्छ र अनि अर्को पोइन्ट भनेको यो रहन्छ, कतिले लिन नि मिल्छ होइन, लास्ट एरिया भनौँ न एक हिसाबले। बट यो एरिया चाहिँ अलिकति अनक्लियरै छ। यति रेन्जसम्म आइपुगेपछि चाहिँ हामीले यहाँ रिलेटिभ इक्वल लोज जुन बनाएको छ त्यो रिलेटिभ इक्वल लोजलाई चाहिँ मार्केटले यत्तिकै छोड्ला भन्ने चाहिँ म मान्दिनँ होइन। मोस्ट पोसिबल केस चाहिँ भनेको मार्केटले यो रेन्जबाट बिलो यो रेन्ज ब्रेक गरेर आइसकेपछि तलको लागि हामीले हन्ट गर्न सक्ने प्रोबेबिलिटी हाइयर नै रहन्छ होइन। सो त्यसलाई चाहिँ हामीले अभोइड गर्ने कुरो भएन, हामीले हेरिराख्नु पऱ्यो होइन। सो अहिलेको यो रेन्जमा हामीले यदि चेक गर्ने हो भने हामी कुन पोइन्टमा छौँ, यो लो टु यो हाईको रेन्जमा हेर्ने हो भने विकलीको केसमा यो भनेको ठुलो पोइन्ट अफ भ्यूबाट होइन, ठुलो पोइन्ट के भन्नु, जस्ट एज अ ट्रेडरको लागि ठुलो पोइन्ट अफ भ्यू नै भयो विकलीको यत्रो ठुलो मुभ भनेको होइन। सो 50% यानि कि हामी डिस्काउन्टेड रेन्जभित्र छिरिसक्यौँ। सो फर्स्ट बाइङ इन्ट्रेस्टेड हाम्रो बाइङको लागि हामीले इन्ट्रेस्ट राखेको एरिया यही नै थियो होइन। सो मार्केट त्यही पोइन्टमा आइसकेको छ, रिभर्सल केस छ छैन, डाइरेक्टली यहाँ पोइन्टमा आयो भनेर हामीले उठाउने कुरो भयो भएन। अब सेकेन्ड केस भनेको यो मार्केटले यसलाई पनि फलो ब्रेक गरेर गयो भने हामीले के गर्छौँ त, यो लोलाई still as a down side टार्गेटलाई अब यो पोइन्ट भनेको माथि सेल गरेकोले ट्रेल गर्दै जाने पोइन्ट हो कि कहाँसम्म, जहाँबाट चाहिँ रिभर्सल आउँदैन है। भन्नुको इक्जाम्पल चाहिँ के हो, फर इक्जाम्पल अब हामी यो रेन्जबाट यो रेन्जसम्म हुँदाखेरि हामी प्रिमियम रेन्जमा आयौँ होइन। अब यो त हाम्रो चलिरहेको मुभ भइसकेपछि हामीले यता पछाडिको रेन्जबाट हेर्छौँ, प्रिमियम र डिस्काउन्ट मार्क गर्छौँ होइन। र यो रेन्ज भनेको अब के हो त, एक हिसाबले हाम्रो सेलिङ रेन्ज हो यो पोइन्ट होइन। तपाईँले यो यहीँ बेच्नुभयो होला या यो पोइन्टमा बेच्नुभयो होला, जता बेच्नुभयो, तर यो ओभर होल रेन्ज एरिया भनेको तपाईँको सेल साइडको एरिया हो। सेलको लागि ट्रेड पाइन्छ भने लिने एउटा राम्रो एरिया हो क्या। सो अब के भयो त, डिस्काउन्ट यानि अब बाइङतिर गयौँ, हामी कन्सल्टेसन फेजमा छौँ, बाई सेल बाई सेलको कन्सेप्टको बेसिसमा भनिरहेको छु मैले। यो रेन्जमा आइसकेपछि के भयो त, अब बाइङको लागि उठाउने हो, तर बाइङको लागि सिचुएसन्स बिल्डअप भएको छ छैन। So simple risk free trade लिनेहरूले अब बाइङ एरियामा आयो भने चाहिँ पहिले त्यतिकै बुक गरिदियो पनि सक्यो, होइन भने के थाहा ठुलै मुभ क्याच गर्न पनि सकिन्छ, किनभने ठुलो टाइम फ्रेमले हाम्रो 24 रिलेटिभ इक्वल लोज हन्ट हुन सक्ने सम्भावना पनि त त्यति नै देखाएको छ नि त होइन। सो के त हामीले यो ट्रेल यहाँसम्म अझै ट्रेल गर्न पाइन्छ कि होइन। सो अब के गर्ने त, कन्डिसन हेर्दै जाने यो पोइन्टमा। अब यहाँबाट पनि ब्रेक गऱ्यो भने मार्केटको हाम्रो यो अझै बढ्छ। सो यो कुनै एरियाबाट फर इक्जाम्पल अहिले यो कुनै यही पोइन्टबाट मार्केटले मार्केट अपसाइड देखायो भने हामीले यहाँ सर्ट गरिदिन्छौँ या अनि कि हामीले यहाँ सेल गरिदिन्छौँ, बुक गर्छौँ भनौँ न सेल साइडको। अहिले त सेल छैन भयो भने होइन। सो त्यही केस अब यहाँबाट बाइङ उठ्यो भने बाइङ रेन्जमा छ। सो बाइङ रेन्जमा भएपछि अब हामी यहाँबाट बाइङ उठाउँछौँ, स्टप लस त्यही बेसिसमा राख्छौँ, अनि अब टार्गेट अब यही रेन्जमा हामी फेरि ट्रेल गर्छौँ। तर कहिले पनि हामी यो रिलेटिभ इक्वल हाइएस्टतिर जाँदैनौँ र रिलेटिभ इक्वल लोजतिर जाँदैनौँ, ट्रेल चाहिँ गर्छौँ होइन। मोस्ट हुनसक्छ नि त मार्केटले हामीलाई यहीँसम्म दियोस् अपर्च्युनिटी, हामी जतिसम्म क्यारी अन गर्न सक्छौँ त्यतिसम्म क्यारी अन गर्ने। या एउटा त्यो मेथड भयो भने एउटा चाहिँ तपाईँको टार्गेट यहाँसम्म मार्केट जान्छ है। जस्तै फर इक्जाम्पल मैले यो लोलाई दिएको थिएँ होइन, यो लो यहाँ सेल गरेर समवट यो पोइन्टमा सेल गरेर 2700मा सेल गरेर 2795तिर सेल गरेर 2671तिर टिपी हाम्रो फाइनल टिपी भनेर माग गर्थेँ कि त्यसरी तपाईँको एउटा रेन्ज हुनु पऱ्यो। यदि त्यो छैन भने तपाईँले ट्रेल गर्न पाउनुभयो। त्यही केसेस छ अहिलेको लागि। अब बाइङको सिनेरियो भनेको अब बाइङको लागि हाम्रो गर्नुपर्ने रिजन थियो, लिक्विडिटी ग्र्याब भयो, बाइङको एरियामा आयो, यस आयो। अब हामी भोल्युमको बेसिसमा हेर्ने हो कि भोल्युम स्टिल त्यही नै छ। भोल्युम हेर्ने हो भने अब्भियस भोल्युमलाई ब्रेक गरिसकेको छ, म्याक्स हाई भोल्युम यो रेन्जमा थियो। अहिले यसलाई चाहिँ अहिले हामी यहीँ बाइङसम्मको पोइन्टमा मात्रै राखौँ, किनभने यहाँबाट सेलको स्विच भयो नि त। सो अहिले यो पोइन्टबाट यो पोइन्टसम्म बाइङ आउँदाखेरि म्याक्सिमम् भोल्युम यो रेन्जमा आएको थियो। सो अहिले त्यही म्याक्सिमम् भोल्युमको रेन्जमा आएको छ, प्लस डिस्काउन्टेड भर्जनमा छिरेको छ। ओके, सो हामी समवट अब इन्ट्रेस्टेड एरिया भनेर मार्क गर्नुको भ्यालिड भयो नि त यो ठाउँ होइन। सबै कुराहरू लाइनअप भएको छ, अरू अरू कुराहरू पनि लाइनअप भएको छ। तपाईँले मैले यसरी भोल्युम हेरेँ चाहिँ तपाईँले अरू अरू नै कुनै मेथडले हेर्न पनि सक्नुहुन्छ, त्यो सबैको आफ्नो आफ्नो पर्सनल हुन्छ होइन। सो यानि कि हामीले यो मार्क गरेको जुन जोन छ त्यो जोन हाम्रो लागि एउटा डिसेन्ट एरिया भयो। हामीले यहाँ बाइङको लागि सिचुएसन बिल्डअप हुन्छ भने हामीले आनन्दले बाई गर्नु पाइयो। त्यो हामीलाई के हुन्छ त, स्ट्राटेजिकल्ली चाहिँ हामीलाई अलाउ गर्छ होइन। तर यही पोइन्टमा अब सेल गर्न मिल्दैन। सेल भन्नाले अब सर्ट सेलिङको कन्सेप्ट छैन अहिले पनि होइन। इन्टरडेको सेलको अप्सन जुन हुन्छ, हामी सेल गरेर पनि पैसा कमाउने तरिकाले यो यही पोइन्टमा आएर सेल गर्ने भनेको मूर्खता हुन्छ क्या होइन। सो अब भनेको हामी बाइङको लागि नै हेर्छौँ है। र विकलीको केसमा हाम्रो यो रेन्जमा आयो। यदि अब यो रेन्ज ब्रेक गर्यो भने विकलीको यो जोन हामीले यहाँ बाइङ अपर्च्युनिटी दिएन भने यहाँ लिक्विडिटी मार्क गरेँ मैले। सो यानि कि मार्केट अब यो लिक्विडिटी हन्टतिर जान्छ र हामीसँग यहाँ एउटा बाइङ रेन्ज छ। सो अब यसैलाई डेलीमा गएर हेर्ने हो भने अलिकति फिल्टर आउट गरेर यही जोनलाई अब हामीले अलिकति फिल्टर आउट गऱ्यो भने हामीसँग यो जोन बाँकी रह्यो होइन। सो यही जोनभित्र पनि मार्केट, अब यो जोनमा म इन्ट्रेस्टेड भएँ होइन, यही जोनभित्र पनि के छ त, हामीलाई एउटा मार्केटले हन्ट गर्न सक्ने एरिया क्लियरली भिजिबल छ, लिक्विडिटी होइन। सो ए कम्प्लिटली मिठो स्विप भएर अब हाम्रो यो जुन एफभिजी फिल भइसकेको भएको कारणले गर्दाखेरि हामीसँग बाँकी रहेको यो अर्डर ब्लक, सिम्पल यही अर्डर ब्लकलाई ट्याप गरेर मार्केटमा सानो अपसाइडको के छ त, रिभर्सल आएको छ। अब यो रिभर्सल स्विच हुन्छ कि हुँदैन? बाइङको सिचुएसन बाइङको एरियामा त आयो त, बाइङको एरियामा आउने बित्तिकै त्यसै प्लेस गर्ने कुरो त भएन नि त। र यसलाई पनि मार्केटले होल्ड, अब यही अर्डर ब्लकले भनौँ होइन, होल्ड गर्न सकेन भने त्यसपछि हामी तलको यो लोमा जान्छौँ। विकली बेसिसमा के छ, विकलीको पनि मेन बाइङ एरिया हो नि त यो, डेलीको कन्सेप्टमा होइन नि त, विकलीको कन्सेप्टमा। विकलीको कन्सेप्टमा यो ब्रेक हुन्छ भने त डेलीमा यो आएको हामीसँग देखिएको यहाँ एउटा सानो होल्डिङ एरियालाई हेरेर त भएन नि त, किनभने यो पनि के हुन्छ त, एज अ लिक्विडिटी हामीलाई काम गर्ने भयो। भन्नुको अर्थ फेरि एकचोटि विकलीमा गएर हेरौँ होइन। विकलीको यो लो हामीलाई यही हो नि त, अर्डर ब्लक हो, यहाँ सस्टेन गर्नुपर्ने हो नि त। अब यो सस्टेन गरी यहाँबाट रिभर्सल आउनुपर्ने हो, यदि त्यो आइदिएन भने त होइन, यहाँबाट यो सस्टेन गरेर यहाँबाट रिभर्स आउनुपर्ने हो नि त। यो नआइकन यसलाई ब्रेक गर्छ भने त हामीसँग यहाँ के छ त, विकलीमा केही पनि छैन, के मात्रै छ त हामीसँग लिक्विडिटी छ। सो डेली बेसिसमा हामीलाई यहाँ बाइङको लागि छ, बाइङको लागि अब हामीसँग पिओआई पनि छ, यहाँ पिओआई देखिन्छ, तर यतातिर ड्र मार्केटको बढी फोकसमा रहन्छ, किन हायर टाइम फ्रेमले हामीलाई त्यही अनुसारको पोइन्ट अफ भ्यू भनौँ, पर्सपेक्टिभ भनौँ न, देखाएको छ मार्केटको। सो त्यही भएर हामीले चाहिँ डेलीको त्यो रेन्जलाई लिँदैनौँ। र अर्को कन्सेप्ट मैले के भनेको थिएँ त भन्दाखेरि हामी डिस्काउन्ट रेन्जमा छिरिसकेपछि फर्स्ट पिओआई र त्यसपछि लास्ट पिओआईलाई लिने गर्छौँ। तर लास्ट पिओआईको केसमा चाहिँ यहाँ के छ त, यो चाहिँ हामीसँग अर्डर ब्लक छ र अर्को यो सिङ्गल एउटा अर्डर ब्लक छ, जुन एउटा सिङ्गल अर्डर ब्लक जो जेसँग चाहिँ के छ त, एफभिजी पनि आफैले बनाएको छ त्यो एउटा अर्डर ब्लकले होइन, अर्डर ब्लकको रेन्जमा पर्छ। पहिला यसलाई चाहिँ चिप्न यहाँ म यो मार्क गरेको, ओके यस, एफभिजी पनि त्यही रेन्जभित्र पर्छ, अर्डर ब्लक ए अर्डर ब्लकको भित्र पर्छ। सो ओभरअल यही रेन्जलाई हामीले कम्प्लिटली एउटा बाइङ रेन्जको चाहिँ मार्क गर्न मिल्छ होइन। र त्यसको पनि हाम्रो इनसाइडमा चाहिँ हामीसँग एउटा प्रपर अर्डर ब्लक भएको भएर यसलाई लिएको होइन, किनभने यसलाई लिक्विडिटी कन्सिडर गरिँदैन। अब यो ब्रेक भन्छ भने मार्केटले डाउनवर्डको तल ब्रेक गर्छ भन्ने खालको सिचुएसन बिल्डअप हुने भयो यहाँ। अहिलेको लागि मार्केटले यहाँ सस्टेन गर्नु पऱ्यो। यदि यहाँ सस्टेन गर्न सक्दैन भने यो लो, यो लिक्विडिटी हन्ट हुन्छ। यो लिक्विडिटी हन्ट भएर हामीसँग यो रेन्ज बाँकी छ, यो रेन्जभित्र मार्केटले कस्तो खालको प्ले आउट गर्छ भन्ने कुरा हो। तर अर्डर ब्लक भन्न नमिल्ने रहेछ, इनसाइड बार रहेछ। इनसाइड बारै भएको भएपछि हामीले ओभरअल कम्प्लिटली यही रेन्जलाई लिने हो, बट अहिलेलाई यति नै लिउँ न होइन, अलिकति भएको ग्याप र यही रेन्जलाई मात्रै लिइदिउँ। यसलाई पनि एज अ लिक्विडिटी हामीले एम गरौँ। गरिसकेपछि अब क्लियर थ्रु नभइसकेपछि हामीले त्यो लिन पाएँ नि त होइन। सो त्यसलाई त्यो लिइहालौँ, भइहाल्यो। हामीसँग यहाँ पनि दुईवटा डाउनवर्ड एट्र्याक्ट हाम्रो पुल के अरे म्याग्नेट हामीसँग यहाँ म्याग्नेटको टुल हुन्छ होइन, म्याग्नेटको टुल ठोकिदिउँ न। Magnet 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 छैन क्या हो? म्याग्नेट हुनुपर्ने हो त। म्याग्नेट म खासै युज गर्दैन, यहाँ रहेनछ क्या यार, भिडियो मात्रै लामो हुने भयो, बस छोडिदिउँ। सो या बेसिकली अबको यहाँ सिचुएसन के छ त भन्दाखेरि होइन, सबैलाई म रिमुभ गरिदिन्छु। अबको यहाँ सिचुएसन के छ त भन्दाखेरि हामीसँग यहाँ एउटा बाइङ रेन्ज हो होइन, अनि त्यसपछि यो लास्टलाई हामीले एउटा बाइङ रेन्ज कन्क्लुड गऱ्यौँ। सो आइदर मार्केटले मलाई यहाँ बाइङ दिनु पऱ्यो, होइन भने यहाँ बाइङ दिनु पऱ्यो, छैन भने त्यसपछि 2400 नै के हुन्छ त सिधै हन्ट हुन्छ, त्यसमा कुनै अरू इस्यु रहेन अहिलेको लागि होइन। र मार्केटले यो रेन्जलाई ब्रेक गर्यो इन केस पछि फ्युचरमा आयो भने त्यसपछि मार्केट अझै कति डाइभ हुन्छ या मार्केटमा रिभर्सल के हुन्छ, कस्तो खालको केसेस हुन्छ, त्यही बेलामा एनालिसिस गरौँ ल। अहिलेको केसमा भनेको हामी प्रिमियम के अरे डिस्काउन्ट रेन्जको बाइङ, फर्स्ट बाइङ हाम्रो पोइन्ट अफ इन्ट्रेस्टको एरियामा हामी आइएम भनेर बुझौँ होइन। त्यति भएपछि सकियो। अब डेलीमा जाउँ, डेलीको त्यही थियो, अलिकति हामीले रिफाइन गरेको थियो यो रेन्जलाई होइन। सो अहिले त्यही रेन्जमा ट्याप गरिसक्यो, त्यो पनि फाइन। सो अब जाउँ हावरली बेसिसमा कि मार्केटमा रिभर्सल आएको छ कि छैन त्यो कन्फर्म गर्नको लागि। हावरलीको केसमा हेर्ने हो भने मार्केट कन्टिन्युसन छ डाउनबाटै होइन। हामीसँग यहाँ सानो अब्सट्याकल देखिन्छ एउटा अर्डर ब्लक र यो रेन्ज, यसलाई रेड लाइन मार्क, रेडले मार्क गरिदिउँ होइन। अलिकति कलरलाई फेडमा राखौँ सजिलो हुन्छ। ओके, सो यो रेन्ज छ, हामी एज अ ब्यारियर देखिन्छ होइन। अब यो रेन्जलाई मार्केटले रिजेक्ट गर्यो भने हावरली टाइम फ्रेममा पनि मोस्ट लाइकली के हुन्छ त मार्केट अपसाइडको लागि। अब डिस्प्लेसमेन्ट त यसलाई रिजेक्ट मात्रै गर्नु पऱ्यो, गरेर मात्रै भएन, एक हिसाबले डिसेन्ट मुभ चाहियो नि त यसरी अपवर्डको लागि होइन। यसरी हाईलाई ब्रेक गरिदियोस्, यदि त्यो गर्छ भने म यसलाई के भन्छ यसलाई फोर्सफुल्ली के गराउँछु त मार्केट स्ट्रक्चर सिफ्ट गराउँछु। अनि त्यही हो मेरो पुरानो कन्सेप्ट, मैले भनिराख्ने कन्सेप्ट, सिम्पल कन्सेप्ट। त्यसरी नै मैले के गर्छु मार्केटलाई मार्केट अपसाइडतिर प्रेसर दिन्छु होइन, मैले आफूले आफूलाई। बट त्यो प्रेसर चाहिँ मैले डाइरेक्टली अप के भन्छ नि टुप्पासँग लैदिनँ, मैले 50%सम्म लैजान्छु सेल साइडको रेन्जसम्ममा। त्यहाँबाट पनि मार्केटले कन्टिन्युटी दिँदै गयो भने बल्ल त्यसलाई चाहिँ अब किनभने यो त हावली बेसिसमा हो नि, 50% भन्नाले अब पहिला त्यहाँ गइहालौँ, मार्क गरिहालौँ। अनि जस्तै अहिले लागि यो एरिया भनेको हामीले कसरी मार्क गरेको छ त, यो पोइन्टबाट यो हाईसम्म मार्क गरेको छ नि त होइन। अब यो 50%लाई म मार्क गर्छु यो रेन्जमा, राइट here. So 50% यहाँ थियो, अब यो रिमुभ गरिदिएँ। हावलीमा जाउँ, हावलीमा आएँ म। अब हावलीमा के छ त, मार्केटमा यहाँ अघि भनेको कुरा सेम त्यही नै भयो। हामीसँग यहाँ सानो अब्सट्याकल छ होइन। अब मार्केटले यो अब्सट्याकललाई क्लियरली एकदम राम्रोसँग ब्रेक थ्रु गर्न सक्यो, यो हाईलाई पनि स्ट्रङली क्लोज गर्न सक्यो, डिस्प्लेस भयो भने हाम्रो लागि यसलाई मैले के भन्ने भएँ, मार्केट स्ट्रक्चर सिफ्ट भन्ने भएँ, पुलब्याकमा मैले उठाउने भएँ। अब मेरो भनेको ओभरअल भनेको यो रेन्ज 50% यहाँसम्म बाइङको रेन्ज हो, यहाँबाट माथि कटिसकेपछि सेल साइडको रेन्ज हो। रिमेम्बर कन्सल्टेसनको मैले जुन कुरा गरेको थिएँ। सो त्यो रेन्जमा अहिलेलाई ओभरअल सबै एरिया लिएको होइन, अलिकति यो रिसेन्ट विकलीको अनुसार यो लोबाट यो हाईसम्मको मुभको 50% है होइन। सो त्यो रेन्जसम्ममा मैले गर्न पाएँ। र ओभरअल कति दिनमा, धेरै नदेला, कति दिनमा 3-4%, 2%, 2.47% को के हुने भयो, एज अ ट्रेडर हामीले यहाँ ट्रेड पाउने भयो होइन। प्लस हामीसँग यहाँ लिक्विडिटी छ होइन, अझ फर्दर यो माथिको यहाँबाट कन्टिन्यू गयो भने यो माथिको लिक्विडिटी, then अब यसले यहाँबाट कन्टिन्युटी। अब योसम्म यहाँसम्म पुगिसकेपछि के हुन्छ त भन्दाखेरि हावलीको अकर्डिङ त्यहाँसम्म मुभ हुँदाखेरि यहाँ डेलीको अकर्डिङ मार्केटले त्यही अनुसारको सिचुएसन बनाउँछ। हावलीमा त मैले इन्ट्री प्लान गरेँ, या अझै 15 मिनट सिमिलरली डाउनवर्ड 15 मिनटमा त मैले इन्ट्री गरेँ होइन। अब हावलीले नै मलाई ठिक छ त्यही अनुसारको सिचुएसन बिल्डअप गर्यो, 15 मिनटमा मैले अर्ली इन्ट्री लिएँ, एकदमै रिस्क तरिकाले, रिस्की तरिकाले। हावरलीले सपोर्ट गर्यो, डेलीले पनि त्यही अनुसार गयो। हावरलीको टिपीको एरिया भनेको डेलीको मुभ गर्ने एरिया भयो। डेलीको त्यो पोइन्टसम्म पुगिसकेपछि डेलीमा पनि त्यही अनुसारको मुभ आयो। डेलीमा त्यही अनुसारको मुभ आइसकेपछि अब के गर्नु पाएँ त? मेरो त्यो रिस्कमा लिएको हुन्छ नि, अब एउटा सानो, धेरै सानो टाइम फ्रेमबाट लिएको हो नि त ट्रेड मैले नेपालको मार्केटमा त त्यो अलिकति होइन, तर त्यो ट्रेड के हुन्छ त साइकल वाइज डेली, त्यसपछि hourly, sorry 15 minute, hourly, daily. अब डेलीले पनि त्यो कन्फर्म गरिदिएपछि त के हुन्छ त विकली आउँछ। अनि त्यसरी जो सबै कुराहरू सिक्वेन्स वाइज मिल्दै गइसकेपछि के हुन्छ त हाम्रो यो यहाँबाट लिएको इन्ट्रीको ट्रेडलाई हामीले धेरै लामोसम्म तन्काउन सकिन्छ। नत्र 15 मिनटले तपाईँलाई दियो, हावरलीले दियो, तर डेलीबाट रिजेक्सन स्टार्ट भयो भने तपाईँले यहाँ प्रफिट बुक गर्न पाउनुभयो होइन, किनभने हामीले ठुलो टाइम फ्रेमलाई त रिस्पेक्ट गर्नु पऱ्यो नि त। सो अब डेली टाइम फ्रेममा त्यही पोइन्टलाई हेर्ने हो भने हामीसँग यहाँ अब भोल्युम ग्याप देखिन्छ होइन। बट अहिले हेरौँ डेलीमा चाहिँ अब हामीले एक हप्ता नै जस्तो जस्तो कुर्नुपर्छ कि एउटा राम्रो क्यान्डल फर्मेसन आउनलाई, रिभर्सल फर्मेसन बन्नलाई, स्ट्राटेजिक प्याटर्न बन्नलाई। सो अलिकति ह्यासल नै छ होइन। सो हावरलीमा त्यो खालको सिचुएसन चाहियो। अब let's go and see 15 मिनटले के गरिरहेको छ। 15 मिनट सी यो भन्नु खोजेको क्या मैले 15 मिनट हावरलीले पनि त्यस्तै त्यस्तै गर्नु पऱ्यो क्या। अब 15 मिनटको यो सिचुएसनले हामीलाई के आइडेन्टिफाई गर्छ त अन्त मन्डेको मार्केट अब माथि नै खुल्छ, मोस्ट लाइकली माथि नै जान्छ, तर कहाँसम्म जान्छ त त्यो पनि समवट हामीले फिगर आउट गर्न सक्छौँ। जस्तै ओपनिङै डाइरेक्टली माथि हुन्छ नि त होइन, हो त्यस्तो खालको सिचुएसन भयो भने कहाँ होला त्यो हामीले हेर्छौँ। अब 15 मिनटमा यहाँ के भइरहेछ त, हामीसँग यहाँ डाउन सेल साइड ब्यारियर थियो, सरी सेल साइड ब्यारियर थियो, मार्केटले रियाक्ट गर्यो र आफैले फेरि यहाँ के बनाएको थियो, मैले जुन भनिरहेको छु सपोर्ट बनाएको थियो, सपोर्टलाई लियो, त्यो एज अ सपोर्ट रियाक्ट गरेर मार्केट माथि गयो। भनेपछि अब के भयो त, यो साइडले झार्नुपर्ने मार्केटलाई आफूले प्रोटेक्ट गरिसक्यो र मोस्ट लाइकली के छ त, यो हाईलाई मार्केटले एकचोटि हन्ट गर्न जान्छ। यहाँ आज के भयो त, अब यसको लागि मार्केटको लागि लिक्विडिटी भयो। सो यो अनुसार के भयो त, मार्केट स्ट्रङली अपसाइडको मोमेन्टम देखियो नि त होइन। अब सिमिलरली त्यसरी नै अब यो रेन्जमा त मुभ त आयो कि यो रेन्जमा भोल्युम छ कि छैन। जस्तै अब यो पोइन्टबाट मार्केट झर्न थालेको हो, यो पोइन्टबाट मार्केट झर्न थाल्यो, यो पोइन्टसम्ममा सबभन्दा हाइएस्ट भोल्युम यो रेन्जमा थियो र अब यो पोइन्टबाट यहाँसम्म झर्दाखेरि सबभन्दा हाइएस्ट भोल्युम यहाँ थियो। अब यहाँबाट रोकियो नि त, अब यहाँबाट यो मार्केट यति पुगिन्जेलसम्म के भोल्युम त स्टिल त्यहीँ नै छ त कि यहाँ एकुमुलेसन स्टार्ट भइसक्यो त? र बिस्तारै सार्दै जाने हो भने यो रेड क्यान्डलसम्म छैन, यो ग्रिन क्यान्डल भनेपछि आजको लास्ट 15 मिनटको क्यान्डलमा भोल्युम इन भयो, भोल्युम इन भयो, पछाडि लिक्विडिटी छ। हामीले हेर्न सक्छौँ कि मार्केटले आफूले बनाएको ब्यारियरलाई डिसरेस्पेक्ट गरेर बाइङ साइडको लागि रेस्पेक्ट गरिरहेको छ। सो मोस्ट लाइकली के हुन्छ त, मार्केट अपसाइड जान सक्छ र अपसाइड गयो भने अब डाइरेक्टली यो हाईलाई ब्रेक गरेर या फर्दर अप सिधै मुभ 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 आउने भनेर भन्नु खोजेको होइन, बट मोस्ट लाइकली के भयो, मार्केट जाने भयो माथितिर होइन। र अब हामी ग्यारेन्टी यस्तो केसमा ग्यारेन्टी मार्केट कहाँसम्म जान सक्छ त लाई लिने हो भने यही रेन्जको 50% लाई मार्क गर्ने हो भने अब यहाँ बाइङको सिचुएसन बिल्डअप भयो नि त, यानि कि मार्केट ग्यारेन्टी यो रेन्जसम्म जाने भयो, यसको सेल साइड प्रिमियम रेन्जसम्ममा। अब मार्केटलाई झर्नु छ होइन, इग्नोर गऱ्यो भने मार्केट एटलिस्ट पनि यो रेन्जसम्म पुगेर अनि बल्ल यहाँबाट रिजेक्सन स्टार्ट गर्छ। तर अब मोस्ट लाइकली के पनि हुनसक्छ भन्दा डाइरेक्टली यहाँबाट ओपनिङ यहीँ हुनसक्छ र ओपनिङ भएर मार्केटले कन्टिन्यू गरी हाई ब्रेक गऱ्यो भने त अब यसलाई मार्केट स्ट्रक्चर सिफ्ट कन्सिडर गर्न पाइयो। हावरलीको टाइम फ्रेम अनुसार नै मार्केट स्ट्रक्चर सिफ्ट हुने भयो, 15 मिनटको अनुसार पनि अब हामीले त्यही सिचुएसनको बनाउन पाइयो। एन्ड तलको पुल ब्याकमा बाइङ गरेर यो रेन्जको लाइक समवेयर यतै कतै हामीलाई बाइङ पाइयो भने यता कतै स्टप लस राख्ने भयो, रिस्क एकदम स्मल, अनि यसरी ट्रेड प्लान गर्न पाइयो होइन। अब यही कन्सेप्टलाई हामीले ठुलो टाइम फ्रेममा युटिलाइज गर्ने हो। सो ओभरअल अहिलेको लागि के छ त, मार्केटले मोस्ट लाइकली ओपनिङ चाहिँ अब माथि नै छ होइन, प्रायः जस्तो जहिले पनि माथि नै गरिरहेको हुन्छ, अनि डाउनवर्ड पनि हुन्छ, त्यस्तो नहुन त होइन। बट अहिलेको यो करेन्ट सिचुएसन अनुसार मार्केटको ओपनिङ माथि नै देखिन्छ लास्ट फेजमा चाहिँ होइन। र अब त्यो भयो भने हामीले मार्केट स्ट्रक्चर सिफ्ट, अब बाइङ रेन्ज हो नि त होइन, एकुमुलेसन पनि आएको छ 15 मिनट अनुसार। अब let's see hourly अनुसार त्यहाँ एकुमुलेसन छ कि छैन। हावरली अनुसार त छैन, त्यस्तो खालको डिस्प्लेसमेन्ट छैन नि त, सो भन्न मिल्दैन। यो रेन्जमा रहेछ मोस्ट भोल्युम भएको, र यही फललाई मात्रै हेर्ने हो भने पनि त्यस्तो कुनै चेन्जेस छैन। सो हावरलीले टाइम लिन्छ, 15 मिनटले हामीलाई सो गरिसके पनि हावरलीले भने टाइम लिन्छ। 5 मिनटको के छ त, अकर्डिङ टु 5 मिनट्स के कस्तो चल्दैछ। 5 मिनटमा पनि कुनै रिभर्सल साइन छैन होइन, बट 5 मिनटमा नि सुरुमै हुन्छ नि तपाईँको यो क्यान्डल फर्मेसन यति हाम्रो 15 मिनटमा त्यो डिसरेस्पेक्ट देखाउनुभन्दा अगाडि 5 मिनटमा त्यो भइसक्यो, एन्ड यो प्ले आउट भइसकेपछि 15 मिनटमा पनि प्ले आउट भयो होइन। अब यही कुरा हावरलीमा प्ले आउट चाहियो र त्यो भयो भने हामीले चाहिँ एज अ डेलीसम्मको यो हाईसम्म 2719सम्म तन्काउन पाइयो र विकलीले पनि त्यही अनुसारको सिचुएसन बिल्डअप गर्यो भने फेरि विकलीको अनुसार तन्काउन पाइयो। त्यो सिचुएसन छ मार्केटले यहाँ के गर्छ भन्ने कुरा हो। बाइङ सिनेरियो बाइङको रेन्जमा आइसक्यो होइन अभियसली। अब हामीले बाइङ हेर्न जस लजिकल्ली एकदम राम्रो तरिकाले बाइङ हेर्ने हो भने पाइयो, एटलिस्ट सस्तोमा पाइयो भनौँ न, रेदर देन यो टुप्पातिर। कतिजना यो टुप्पातिर बाइङ लिएर फस्नु भएको थियो नि त। सो अहिले अब भ्यालिड रेन्ज छ। अब यस्तोमा पनि बाइङ तपाईँको काम गर्दैन भने त्यसलाई चाहिँ तपाईँलाई त्यति बेला प्रोटेक्ट गर्ने भनेको स्टप लसले हो। अब त्यो राख्नु भएन भने टोपी लाग्छ होइन, तर एटलिस्ट यहाँ माथि टोपी लाग्नुभन्दा यहाँबाट टोपी लाग्नु नै बेटर हुन्छ है। सो अहिले खासै त्यस्तो केही नयाँ नौलो केही पनि छैन। नयाँ कुरा के भयो भन्दाखेरि हाम्रो 6 मन्थको क्यान्डल हेभिली बियरिस क्लोज हुनेवाला छ। भोलिको दिन कस्तो खालको क्यान्डल क्लोज हुन्छ म्याटर गर्छ। भोलि 3 मन्थ सेम प्याटर्न छ होइन, र अबको 6 मन्थले कस्तो सिचुएसन बिल्डअप गर्ला भन्ने कुरा क्युरियस हाम्रो एकदमै त्यो के भन्छन् अरे क्युरियोसिटी हो कि होइन, कस्तो शब्दै आएन यार, समवट त्यस्तै त्यस्तै हो कि अर्थ दिने, जस आफूलाई क्युरियस गरेको भनौँ न अब होइन, गरेको भनेको त्यो कुराले हो। सो र अहिलेसम्मको सिचुएसन्स अनुसार हेर्ने हो भने 2400को लागि यो तलतिरको लागि मार्केटको मुभ त्यति नै छ होइन, सिमिलरली माथिको लागि त्यति नै छ। Because अब पछाडिकोतिर हेर्ने हो भने पनि मार्केटले त्यो रेन्जमा आएर हुन्छ नि फेरि हन्ट गर्न सक्थ्यो, यत्रो मल्टिपल टाइम्सहरू अटेम्प्ट गरेको थियो होइन। सो मार्केटले तलतिर एप्रोच नगरिकन माथितिर पनि एप्रोच गरेको छ, नगरेको होइन। सो अहिले पनि हामीले बाइङको लागि हेर्न पनि मिल्यो, सेल साइडको लागि हेर्न पनि मिल्यो होइन। तर अब बाइङको लागि हेर्ने हो भने यही नै टाइम हो। सो यही टाइममा मार्केटले पनि हामीलाई के गर्नु पर्यो त, त्यही अनुसारको सिचुएसन बनाउनु पऱ्यो होइन। अनि त्यही नै हो। या अब यो बाइङ रेन्जमा अब कस्तो हुन्छ, भोलि चाहिँ म मार्केट टाइममा लाइभ आउँछु होइन। सो त्यो मार्केट टाइममा लाइभ आएको बेलामा चाहिँ अनि लाइभ नै हेरौँला कि मार्केटले कस्तो खालको रियाक्सन हामीलाई प्रोभाइड गर्छ होइन। हामीले भनेअनुसार जान्छ कि जाँदैन। र यो हावलीको यो जुन हाम्रो यो रेन्ज छ, यो रेन्जलाई कतिको 15 मिनटको जस्तै तरिकाले मार्केटले यहाँ रियाक्सन देखायो होइन। भोलिको लास्ट दिनको मन्थली लास्टको भोल्युम आयो, के भयो, के चेन्ज आयो, बाइङको लागि सिचुएसन बनायो भने त हामी प्लान गरौँला, हेरौँला यसलाई चाहिँ बाइङको लागि उठाउन सकिन्छ कि सकिन्न, कि कन्टिन्यू डाउनवर्ड नै छ, त्यो सबै कुराहरू नै हामीले कुरा गरौँला। त्यही हो आजको लागि ओभरअल छोटो। अब खासमा चाहिँ थम्बनेल स्ट्रक्चर वा स्ट्रक्चर एक्सप्लेन गर्नको लागि भनेर भनेको थिएँ।
र त खासै त्यस्तो खालको स्ट्रक्चर छैन रहेछ फर्म भएको होइन। बेसिकली हेर्ने भने अब या अरू कुरा लाइभ नै गरौँ ल। Interested one can join live tomorrow. यदि भोलि नै हेर्नुभएको छ भने टुडे हुनसक्छ होइन। सो 30 जुन हामी चाहिँ त्यही मार्केट ओपनिङ टाइममा लाइभ आउँछौँ and I will see you guys there. र ओभरअल अहिले मार्केटको खासै त्यस्तो केही छैन, कन्टेक्स्ट थियो जुन पोइन्ट थियो त्यहाँसम्म पुगिसक्यो। अब बाइङको रेन्जमा आइसक्यो। अब यहाँबाट मार्केटले रिभर्सल नदिन्जेलसम्म हामीले केही हेर्न मिल्दैन। 15को अकर्डिङ चाहिँ मोस्ट लाइकली पोटेन्सियली भोलिको मार्केटले स्टार्टिङ माथिबाट गर्ने चाहिँ छ होइन। अब त्यो कन्टिन्युएसन हुन्छ कि त्यहाँबाट फल हुन्छ भन्ने कुरा चाहिँ हामीले भोलिको मार्केटमा नै हेरौँला। र यसले कन्टिन्यू दियो भने कस्तो खालको सिचुएसन होला त्यो सब लगभग लगभग अब यो रेन्जमा होल्ड भएन भने के हुन्छ यो रेन्जसम्ममा, सबै कुराहरू त हामीले गरिसक्यौँ होइन। सो अरू कुराहरू चाहिँ लाइभमै गरौँला यार है, यहाँ अरू खासै त्यस्तो केही छैन। सरी गाइस, 1-1.5 महिनापछि भिडियो आएकोमा या त्यति नै हो। Thank you very much यहाँसम्म हेरिदिनु भयो, मेरो बकबक सुनिदिनु भयो भने त्यस्तो कुनै हुन्छ नि सो कल्ड इन्फर्मेटिभ भिडियो त होइन, ओभरअल छुटेको मैले मार्केट एक्सप्लेन गर्नबाट भन्ने कि अब मैले भिडियो बनाउन छुटेको भागलाई चाहिँ आज कभर अप गरेको भनौँ एक हिसाबले टेक्निकल्ली होइन। सो या अब भोलिबाट चाहिँ अनि मार्केटको लाइभलाई नै फोकसमा राखेर आइदर लाइभमा या नत्र भिडियोको थ्रुबाट I will join you guys. र बेसिकली लाइभ नै ठिक हुन्छ, भिडियो त अब एउटा ट्रेडको लागि मैले ल यो ट्रेड छ है भनेर भनेको त 42 50-60 दिन लाउँदो, अब के गर्न सक्यो, 3 महिना लगायो त्यसले। सो त्यही नै छ हाम्रो नेप्सेको केसमा। अब अरू अरू स्क्रिप्टको पनि कुरा गरौँला, सेक्टरको कुरा गरौँला, सरी लाइभमा आएर है। So yeah, thank you very much and I will see you guys in the next video. Tata, bye bye. Jai Nepal.